लुगा हेर्नु, यो यस्तो गर्दा दुख्छ कि।
आम्मा
यहाँ त ठिकै काम गर्न सकिन्छ।
तपाईँको आँखा पनि लागेको होइन?
आँखा हेर्नु
आम्मा आँखा पनि यस्तो चोट लागेको छ क्या लुगाको चाहिँ, एकदम गाह्रो छ त्यो भएर।
त्यस्तो सस्तोमा।
अहिले चाहिँ म साथीलाई भेट्न जाँदैछु। एउटा साथी चाहिँ अस्ति कम्पनीमा अलिकति दुर्घटना भएको थियो, चोट लागेको थियो, पोलेको थियो। अनि त्यही भएर साथीलाई यो अलिकति फलफुल मासु के लगेर जाँदैछु। तर उसको रुम चाहिँ म ठ्याक्कै देख्दिनँ, त्यही भएर रुम चाहिँ अब भेटिन्छ कि भन्ने तर भेट्छ होला, त्यहीपट्टितिर छ जस्तो लाग्यो। अनि साथीले भेटेर अनि म चाहिँ रुम फर्किन्छु कम्पनीमा। यस्तो छ आजको मेरो भ्लग। नाइस मार्ट यो चाहिँ एकदमै, यहाँ त सबै कुरा नेपाली खानेकुरा के अरे सामानहरू पनि पाउँछ यो नाइस मार्टमा चाहिँ। हाम्रो यहाँबाट सामानहरू लाने गर्छौँ म प्रायः जस्तो। अनि यस्तै छ, साथीले भेट्नु पर्यो, बिरामी छ है परदेशमा, साथीभाइ भन्यो साथीभाइ नै हो, साथीभाइले भेटेन भने कसले भेट्ने होइन। परदेशमा जे भने पनि आफ्नो भनेको कोही हुँदैन क्या। अनि यस्तो साथीभाइ नै हो, आफू बिरामी पर्दा पनि भोलि साथीभाइले हेऱ्यो भने होइन अलिकति मनलाई अलिकति हुन्छ नि त सन्तोक। परिवार हुँदैन कम्ता गाह्रो हुँदैन क्या विदेशमा बिरामी हुनु, विदेशमा चोटपटक भएर बस्नु, अनि त्यसपछि कसै साथीहरू पनि भएन भने सानो गाह्रो हुँदैन। त्यही भएर उसलाई नराम्रो फिल नहोस् भनेर चाहिँ भेट्न आएको। उसको रुम चाहिँ यतै हो भन्ने चाहिँ मलाई लागिरहेछ, तर कता हो थाहा छैन, म गएको छुइनँ पहिला। अनि हेर्दै जाउँ भेट हुन्छ कि, फोन पनि गर्नुपर्ने हुन्छ, नत्र भने फोन त गर्नु पर्दैन कि भनेको। साथीको रुम चाहिँ यतै हो। कति माथि बस्दो रहेछ यार, माथि नै पहाड छ यहाँदेखि माथि चाहिँ। ल जता पायो त्यतै हिँड्नु पनि मिल्दैन, बडो अप्ठ्यारो छ क्या, माथि केही छैन। गाह्रो छ के कोरियामा, एकदम रुल्स बाई रुल्स हुन्छ, बाटो जताततै हिँड्नु हुँदैन, बङ्गै हानिदिन्छ गाडीले, चलिदिन्छ, एकदमै गाह्रो छ क्या। यो रातो घर भनेर चाहिँ मलाई पहिला भनेको थियो, म आएको चाहिँ छैन क्या फेरि यहाँ। अनि अब हो कि होइन भन्ने लागिरहेको छ, मलाई लाग्छ यही होला सायद, पहिला भनेअनुसार यो हो। अब हेर्दै जाउँ हो कि होइन। साथीको घाउ कस्तो भयो, अलिकति सास पनि बढ्दैछ, हिँड्दैछु है गाइज। अब चाहिँ म पुग्न आँटेको छु, पुगिन्छ होला। इमार्ट भनेपछि यही हो, उसले लोकेसन यो दिएको थियो इमार्टको। यो रातो घर पहिला भने सुनेको थिएँ मैले, हेरौँ कहीँ होला। फोन गर्नुपर्ने हुन्छ त, नभए फोन गर्नुपर्छ कि क्या हो। ल फोन गर्छु म, फोन गर्दैछु। हेलो,
लुगा म तल झर्छु है लुगा।
ल म त अगाडि आएको थिएँ, इमार्ट अगाडि होइन, त्यो रातो घर होइन तपाईँको?
हजुर।
ल त झर्नु त, साथी आउँदैछ चाहिँ।
के पनि ल्याएन मेरो छ। कता हो, कताबाट निस्किन्छ थाहा छैन। कता होस् गरौँ, म आएको छैन कहिले। कहाँ हो भरे म देख्दिनँ, कताबाट हिँड्ने हो। ए लुगा त यता हो। ए ल, म त नदेखेको। ल हात मिलाम,
लुगा यार गाह्रो छ।
गाह्रो छ नि यार। ल हँ होइन, भेटेर जान्छु।
लुगा जहाँ लाग्नुभयो, जहाँ लाग्नुभयो लुगा।
कस्तो भयो तपाईँको घाउ देखाउनु त?
लुगा घाउ यस्तो बानी छोरी लुगा हेर्नु, यो यस्तो गर्दा दुख्छ कि
आम्मा, अँ
यहाँ त ठिकै काम गर्न सकिन्छ।
तपाईँको आँखा पनि लागेको होइन?
आँखा हेर्नु
आम्मा, आँखा पनि यस्तो चोट लागेको छ क्या लुगाको चाहिँ, एकदम गाह्रो छ त्यो भएर।
त्यस्तो सस्तोमा लाग्दा भयो।
अनि डक्टरले के भन्यो, रेस्ट कहिलेसम्म गर्नु भन्यो?
रेस्ट गर भने लुगा यस्तो घाउ हेर्नु, यस्तो छ,
आम्मा, अन्त अब त निकै पाक्छ क्या, रेस्ट गर्नु अब काम अब केही समयसम्म आँट्दिनु, यस्तो गाह्रो भएको बेला काम नगर्नु।
पाक्दो रहेछ, पाक्दो रहेछ। आँखा त आज अलि ठिक ठिक भयो त, अस्ति त लुगा त के भन्छ ए आँसु आँसु आएर अस्ति राति त सुत्नै पाएन।
आँखा पनि लागेछ तपाईँको त। अँ त्यही त गाह्रो हुन्छ क्या लुगा एकदम। तपाईँको त यो अस्ति मेरो हातमा, यो हातमा अम्ला चुट्टिनु खोजेको थियो क्या मेरो, त्यो दसमै हो, दसमा एकदम त्यो अम्ला यस्तो त्यो गाडी चिप्लेर ख्वाप्पै लागेको थियो क्या। अनि त्यही भएर एकदम चिप्लेर अनि गाह्रो छ।
छालो गर्नुपर्ने रहेछ। लुगा एक्लै
एक्लै त्यो अघि बजार आएको, कपाल सपाल काट्यो अनि त्यत्तिकै घाम ताप्यो बस्यो, त्यो फुल फुलेको रहेछ, फुलहरू हेऱ्यो त्यस्तै।
भोलि त छैन होला लुगा।
भोलि खोइ थाहै छैन लुगा, अब आज थाहा भएन अब भोलिको के हुन्छ, आज गइएन।
एकछिन बस्ने कि लुगा जाने?
एकछिन बसौँ न त।
कता?
ल गाइस, अब चाहिँ मैले आजको भिडियो नै इन्ड गर्दैछु। लुगासँग नि भेट भयो, त्यसपछि अब म चाहिँ फर्किन्छु। अनि यस्तै छ। लुगालाई चाहिँ एकदमै के अरे अस्ति कम्पनीमा दुर्घटना भएर बिरामी हुनुहुन्छ, अहिले रेस्टमा हुनुहुन्छ लुगा। अनि गाह्रो छ उहाँलाई। चिसो खाउँला लुगा, चिसो ल्याएन, चिसो ल्याउँछु नि त। कताबाट कुन ल्याउँ लुगा?
लुगा त्यो जुस भयो।
जुस हो, जुस लुगाले जुस खानुहुन्छ अरे। यो चाहिँ माठो जुस पनि कुन जुस खाने हो त? यो त होइन। यहाँ रहेछ। यो जुस चाहिँ पहिला पनि खाएको थिएँ, एकदम मिठो लाग्यो। एउटा एउटा खाइदिनु बरु।
2,500원이요. 네. 안녕하세요.
यो पो ल्यायो लुगा, गाह्रो छ।
लुगा यो ठिक छ। लुगा नहुने बेला घाट पनि पैसा पनि उता चोट पनि लाग्ने लुगा।
त्यो तपाईँलाई त गाह्रो छ लुगा।
त्यो गले दाइलाई पनि त्यस्तै भयो है।
गोले दाइलाई पनि अस्ति पठाइदिएको नि त, पुरै उता सामानहरू पठाइयो। ल लुगा पासपोर्ट आएको छैन, अब खै के हुन्छ।
पासपोर्ट चाहिँ अझै आएछ छैन है। फेरि कम्पनीमा पुऱ्याएछ भन्दै थियो
आएको छैन हिजो हिमाल र हामीले अरे।
जुस चाहिँ अलिक मिठो लाग्यो मलाई, जुस मध्ये होइन, मिक्स हो यो।
हजुर, जुस दामी रहेछ, दामी रहेछ।
अस्ति एकताल खाएको थियो
आज आएको है लुगा, मैले भनेको कम्पनी पुऱ्याएछ भन्दै थियो।
कम्पनी, अस्ति थेक्बे हेरेर त्यसकै हो, आएको थिएन, हामीले हेरेको थियो।
अस्ति त्यसकै हो।
आज एक परिस्थितिमा म गएर सोध्छु नि त, सोध्छु। ल त गाइस, अब चाहिँ मैले भिडियो एन्ड गरेँ, अब जान्छु म।
लुगा यो नाममा